नमस्कार साथीहरू, नेपाली पाठ अध्ययन युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको पाठमा हामी अनेकार्थी शब्द विषयमा पढ्न लागिरहेका छौँ। अनेकार्थी शब्द भन्नाले विशेषतः नेपाली भाषामा धेरैवटा शब्दहरू यस्ता छन् जसले चाहिँ सन्दर्भ र प्रयोगको हिसाबले अलग अलग अर्थ प्रतिपादन गर्दछ। जस्तै कि घर, घर गृह भन्ने अर्थमा प्रयुक्त हुन्छन्, जस्तै कि त्यस घरमा 7 सदस्यीय परिवार बस्दछ। त्यसै गरेर घर अर्को शब्द अर्को अर्थमा पनि प्रयुक्त हुँदछ, जस्तै कि धागोद्वारा स्वेटर आदि बुन्दा बसाइने मुख्य घेरा। साथीहरू, तपाईँ यस च्यानलमा प्रथम पटक आउनुभएको हो भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिन हुन आग्रह गर्दछु। हामी यस च्यानलमा भाषा, साहित्य र व्याकरण सम्बन्धी विभिन्न जानकारीमूलक कुराहरूसितै कथा, उपन्यास आदिलाई रोचक ढङ्गमा प्रस्तुत गर्ने गर्छौँ। त आउनुहोस्, आजको अङ्क सुरु गरौँ। अङ्क सङ्ख्या 1 2 3 भनेर बुझ्न सकिन्छ र अङ्क भन्ने शब्दले नाटकमा अध्याय छुट्याउने भाग बुझाउँछ। अर्थ माने, अभिप्राय, धन सम्पत्तिको अर्थमा प्रयुक्त हुँदछन्। माने अर्थात् यसको अर्थ के हो भनेर हामी प्रयोग गर्छौँ। अभिप्राय धन सम्पत्तिको रूपमा पनि प्रयोग गर्छौँ, जस्तै कि तिनी अर्थ सम्पन्न छन्। उत्तर चारवटा दिशामा एउटा उत्तर दिशा अनि अर्को सोधिएको कुरामा भनिने जवाफ, जस्तै कि उत्तर पत्र। त्यसै गरेर पछि आउने समय, जस्तै कि उत्तराधुनिक, आधुनिक पछि आएको समय उत्तराधुनिक भनेर पनि उत्तर शब्द प्रयुक्त हुन्छन्। कर, एउटा कर जबरजस्ती भन्ने बुझिन्छ, दबाव। अर्को कर हात भन्ने बुझिन्छ र अर्को कर तिरो भनेर बुझ्न सकिन्छ। जस्तै कि एउटै वाक्यमा त्यसलाई कसरी प्रयोग गर्न सकिन्छ भने कर बाँधी करसित कर तिर्न लायो। कल सुरिलो अर्थमा प्रयुक्त हुन्छन्। चराहरूको कलरव गान मसिनको रूपमा पनि प्रयुक्त हुन्छन्, जस्तै कि कलमा पानी आउन थाल्यो। त्यसै गरेर झगडा, कल नभएको ठाउँमा शान्ति हुन्छ। कलम लेख्ने वस्तु बुझाउँछ अनि हाँगाहरू छास्ने काम बुझाउँछ। कटुवा साना साना टुक्रा पारिएको सुर्तीको पात पनि बुझ्न सकिन्छ, जस्तै कि कटुवा भरियो। बीचमा काटिएको भनेर बुझ्न सकिन्छ, जस्तै कि दुध कटुवा बालक। कडा, दयाहीनलाई पनि हामी कडा शब्द प्रयोग गर्न सक्छौँ, जस्तै कि कडा अवसर। साह्रो अर्थमा प्रयोग गर्न सक्छौँ, कडा सुपारी। भाँडामा दुईतिर समाउन हुने मुन्द्रो जो हुन्छ त्यसलाई पनि कडा भनिन्छ। कडामा समाएर कराही झार, यसरी यसको प्रयोग गर्न सकिन्छ। कदम, एक जातीय रुख जो हुन्छ त्यसलाई कदमको रुख भनिन्छ। प्रयोग हेरौँ, कदमको दतियन राम्रो हुन्छ। हिँडाइको गतिलाई पनि कदम भनिन्छ, जस्तै कि कदममा कदम मिलाएर हिँड। कक्ष, कक्षलाई काखीको रूपमा अथवा घरको कोठा, कछाड, कमरपेटीको रूपमा प्रयोग गर्न सकिन्छ। कोठी, तिलकोठी, शरीरमा देखिने सानो कालो टिकालाई तिलकोठी भनिन्छ। त्यसै गरेर ठुलो भव्य घरलाई कोठी भनिन्छ, जस्तै कि प्रबन्धकको कोठी अथवा म्यानेजरको कोठी। कोष, आँखाको दुई कुनालाई कोष भनिन्छ। लगभग 2 माइलको दूरीलाई पनि कोष भनिन्छ। खण्ड, टुक्रा वा भाग, खण्ड खण्डमा विभक्त यसको प्रयोग हुन सक्छ। त्यसै गरेर कारण, यसो गरिएको खण्डमा, र अर्को खण्ड हो तरिका। खत, अपराधको रूपमा पनि प्रयोग गर्न सक्छौँ र घाउको चिन्हको रूपमा पनि प्रयोग गर्न सक्छौँ। खेर, समय वा बेरलाई खेर भन्न सक्छौँ, जस्तै कि त्यतिखेर, त्यतिखेरको कुरा हो भनेर प्रयोग गर्न सकिन्छ। अथवा यसको अर्को अर्थ हुन्छ नष्ट गर्ने काम, जस्तै कि चामल खेर नफाला। खोटो, दोषपूर्ण अथवा रुखको चोप। गति, हिँडाइको चाललाई गति भनिन्छ, गतिवान हिँडाइ। अथवा अवस्था, हतारमा ऊ त्यही गतिमा निस्कियो, यो अवस्था भयो। सामर्थ्य, त्यो गतिले युद्ध सम्भव छैन अथवा मोक्ष पाउनुको रूपमा पनि गति शब्दलाई प्रयोग गर्न सकिन्छ, जस्तै कि उनले गति पाए। गण, गणको एउटा अर्थ हुन्छ सेवक, जस्तै कि भगवान शिवका गण। त्यसै गरेर छन्दमा लघु वा गुरुको आधारमा छुट्टिने तीनाक्षरी समूहलाई पनि गण भनिन्छ। यगण, मगण, रगण भनेर जो हामी छन्द पढ्दाखेरि पढ्छौँ। त्यसै गरेर गानु, पिँडालु आदिको जरा जो हुन्छ त्यसलाई गानु भनिन्छ। भुँडीमा हावाको गोलालाई पनि गानु भनिन्छ। चिन्ता, झाँक्री वा बिजुवाले गर्ने झारफुकी विधि जो हुन्छ त्यसलाई चिन्ता भनिन्छ। अर्को हुन्छ मनमा परेको पिर। र एउटै वाक्यमा प्रयोग गरिएको उदाहरण हेरौँ। तिमी चिन्ता मात्र गरिबस्ने कि डाक्टर पनि देखाउने। चुरो, रुखको भित्री भाग चुरो भनिन्छ। कुराको मर्मलाई पनि चुरो भनिन्छ, जस्तै कि चुरोको कुरो। हातमा लगाउने बाला जो हुन्छ त्यसलाई पनि चुरो भनिन्छ। चुक, चुक भनेको अमिलो बुझिन्छ, जस्तै कि अचार अमिलो चुक भएछ। र अर्को हुन्छ भुल। छिटो, फुर्तिलो, छिटो मानिस। र अर्को अर्थ हुन्छ पानीको थोपो, छिटो। जाडोमा एकै छिटो पानी पनि सियो सरह हुन्छ। जड, अचेतन ढुङ्गा जड हो। र अर्को जरा वा मूर्खलाई पनि जड भनिन्छ। जिउ, नमस्कारलाई जिउ भनिन्छ, शरीरलाई जिउ भनिन्छ। जिउ हजुर भनेर भन्नु पनि प्रयोग गर्न सकिन्छ। टक, उज्यालो टहकलाई टक भनिन्छ। बत्तीको टकमा एकपल्ट त्यो घर देखियो, यसको प्रयोग भयो। र अर्को हुन्छ एकोहोरो हेराइ, त्यो मान्छेले एक टक लाएर हेरिरह्यो। टीका, निधारमा लगाइने चिन्हलाई टीका भनिन्छ, जस्तै कि पूजाको टीका सबैलाई लगाइदेऊ। र विजयादशमी जो हुन्छ त्यस दिन विशेषलाई बुझाउन पनि टीका शब्द प्रयोग गरिएको पाइन्छ, जस्तै कि आज टीका हो। र अर्को अर्थ हुन्छ व्याख्यान। ठेलो, छालाको फोका जो हुन्छ त्यसलाई ठेलो भनिन्छ, जस्तै कि दाउरा चिरेर उसको हातमा ठेला उठेछ। र अर्को हुन्छ दैलोको ठेलो। डमरू, बाघको बच्चा डमरू हो। दुईतिर ताल भएको जो छालाको सानो एकजातीय बाजा हुन्छ त्यसलाई पनि डमरू भनिन्छ। डाक, भालेको बसाइलाई डाक भनिन्छ। प्रयोग गरौँ, हजुरबा भालेको पहिलो डाकमै उठे। हुलाक पनि हो, डाक गाडी आयो। त्यसै गरेर डाकलाई बोलाउनु अर्थमा पनि प्रयोग गर्न सकिन्छ, जस्तै कि उसलाई पनि डाक। तह, ओहदा, तिनी माथिल्लो तहका व्यक्ति हुन्। त्यसै गरेर नियन्त्रण, धेरै तहमा राख्न खोजे काम बिग्रन्छ। र अर्को हुन्छ खात, पुस्तक र डायरी एकै तहमा छन्। तान, तान्ने कामलाई तान शब्द लाउन सक्छौँ, जस्तै कि डोरी तान अथवा स्वर पनि एउटा हो। र अर्को हुन्छ बुन्ने वस्तु। तेज, प्रभा, अर्को अर्थ हुन्छ धारिलो। हतियार तेज छ अथवा फुर्ती भन्ने अर्थमा पनि यसलाई प्रयोग गर्न सकिन्छ, जस्तै कि चेतक तेज घोडा थियो। धाप, स्याबासीमा काँधमा थपथपाउने क्रिया जो हुन्छ त्यसलाई धाप भनिन्छ। प्रयोग गरौँ, सरले विद्यार्थीलाई धाप मारे। अथवा खोपी खेल्दा लिइने फड्को जो हुन्छ त्यसलाई पनि धाप भनिन्छ। र हिलो अर्थमा पनि धाप प्रयोग गर्न सकिन्छ। नाक, सुँघ्ने इन्द्रिय, चौरी गाई, इज्जत आदिको अर्थमा नाक अर्थलाई प्रयोग गर्न सकिन्छ। पत्र, चिठी, फुलको एक एकवटा पत्र जो हुन्छ त्यसलाई पनि पत्रको रूपमा प्रयोग गर्न सकिन्छ। पातलाई पनि पत्र भनिन्छ, खापलाई पनि पत्र भनिन्छ। जस्तै कि प्रयोगमा हेरौँ, त्यो ढुङ्गाको संरचनामा पत्रै पत्र छ। पर्दा, परेको बेला भन्ने कुरामा पर्दा शब्द प्रयोग हुन्छ, जस्तै कि पानी परिरहेको बेला भन्दा भन्ने अर्थमा। तन्ना वा लुगा जो हुन्छ खिड्की दैलोको पर्दा, त्यसको अर्थमा प्रयोग गर्न सकिन्छ। कानको जालो, छेस्काले कानको पर्दा फाट्न सक्छ।
कानभित्रको जालो जो हुन्छ त्यसलाई पनि पर्दा, कानको पर्दा भनिन्छ। त्यसै गरेर भ्रम भ्रान्तिलाई पनि पर्दा भन्ने गरिन्छ। जस्तै कि त्यसको प्रयोग हेरौँ, ज्ञानीजनका कुराले आँखाको पर्दा हट्छन्। पाल, पाल, पाल्ने काम, हामी यसलाई प्रयोगगत आधारमा पाल वा पाल भनेर प्रयोग गर्छौँ, तर लेख्दा ओर्दा भने हामी एउटै रूप लेख्छौँ, जस्तै कि पाला भनौँ अथवा पाल, पाल्ने काम वा अर्को अर्थमा प्रयोग गरौँ। गरी हेर्दा टारपोलिन आदिको अस्थायी घर, पाल टाँगेर बसेको भन्ने जो हुन्छ त्यस अर्थमा, र रक्षकको रूपमा पनि पाल शब्दलाई प्रयोग गर्न सकिन्छ, जस्तै कि द्वारपाल। पद, श्लोकको चरणलाई पद भनिन्छ। त्यसै गरेर पाउ, वामन अवतार, भगवान विष्णुले बलिराजाको शिरमा अर्को पाउ राखे, यसको प्रयोग भयो। र पद ओहदा पनि बुझिन्छ, जस्तै कि सभापतिको पद। पुतली, पुतली भनेको गुडियाको अर्थमा प्रयोग हुन्छन्, खेलौनाका रूपमा। त्यसै गरेर किरा विशेष जो हुन्छ पुतली, र आँखाको नानीलाई पनि पुतली भनिन्छ। बैगुन एक जातीय सब्जी हो भने अवगुणलाई पनि बैगुन भन्ने गरिन्छ। मान वा मान, इज्जत मान्ने काम गर, मान वा मूल्य, वस्तुको मान भन्ने अर्थमा प्रयोग गर्न सकिन्छन्। मास, मास्ने काम गर्नु, महिना वा दाल विशेष, मासको दाल। रस, झोल, स्वाद वा आनन्द। वर, एक प्रजातीय रुख, नजिक, वर आऊ, वरदान, दुलहा। सत्ता, अस्तित्व, शासन प्रणाली, तासमा 7 अङ्क भएको पत्ता। साल, एक वर्ष, ओढ्ने लुगा अनि तेल निकाल्ने यन्त्र। सुर, होस, रोगले सुर हराउँछ अथवा भनौँ घरको कुना, जस्तै कि झाँक्रीले भने घरको चारै सुरमा छर्कनु। सङ्गीतमा लयलाई पनि सुर भनिन्छ, जस्तै कि प्रयोगमा हेरौँ बेसुरको गान। हिसाब एउटा विषय विशेष हो हिसाब, त्यस्तै गरेर काम गर्ने तरिका पनि हो, अनि अर्को अर्थमा हो लेखाजोखा। हार, हार भनेको माला, जस्तै कि हिराको हार, त्यसै गरेर पराजय पनि हो। र लाम जो हुन्छ लहर, त्यसलाई पनि हार शब्द प्रयोग गर्न सकिन्छ। हाल, हाल वा हाल, अवस्था वा स्थिति, हाल वा तपाईँको हाल कस्तो छ भनेर हामी कहिले कहिले सोध्ने गर्छौँ। र अर्को हुन्छ दिनु, गाईलाई घाँस हाल्नु, हाल भनेर प्रयोग गरिन्छ। र घुसार्नुमा पनि बौलामा हात हाल भनिन्छ। मिसाउनुलाई पनि दुधमा पानी हाल अथवा नहाल। हवस् त साथी हो, आजको पाठ यहीँसम्म। आगामी अङ्कमा पनि हामी भाषा, साहित्य वा व्याकरण सम्बन्धी विशेष रुचिप्रद विषय लिएर उपस्थित हुने बाचा गर्छौँ। तबसम्मलाई दिनुहोस् बिदा। नमस्ते, धन्यवाद।